हामी येशू देखाउने व्यक्ति हौँ। त्यसैले हामी येशूसँग सिक्नुपर्छ, हामीले उहाँको उदाहरणलाई पछ्याउनुपर्छ। अनि मान्छेले हाम्रो जीवनमा हेर्दाखेरि हामी भित्र भएको येशूलाई देखोस्। फिलिपले आएर के भनेको छ भने, गुरुज्यू प्रभु हामीलाई पिता देखाइदिनु। येशूले भन्नुहुन्छ फिलिपलाई, फिलिप, यतिको समयसम्म म तिम्रो साथमा छु, तिमीहरूको बिचमा छु, तिमीहरूले कसरी भन्न सक्छौ मलाई पिता देखाइदेऊ? येशूले भन्नुहुन्छ, जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखेको छ, जसले मलाई हेर्छ त्यसले मेरो पितालाई हेर्छ। हालेलुया। येशूले कसलाई प्रकट गर्नुभयो? पितालाई। येशूले कसलाई देखाउनु भयो? पितालाई। येशू अहिले कहाँ हुनुहुन्छ? स्वर्गमा। येशू अहिले कहाँ हुनुहुन्छ? पिताको दाहिने हातपट्टि। अनि संसारमा को छौँ अहिले? हामी छौँ। हालेलुया। तपाईँ र म को हौँ? येशू देखाउने व्यक्तिहरू हौँ। आमेन। हामी येशूको चरित्रलाई देखाउने व्यक्तिहरू हौँ। हामी येशूको स्वभावलाई देखाउने व्यक्तिहरू हौँ। सोध्यौ तिमी भित्र के छ भनी, येशूको माया ममा छ नि। सोध्यौ हृदयमा तिम्रो को छ नि, हृदयमा येशू म भित्र हुनुहुन्छ नि। येशू भित्र हुनुहुन्छ भने नि उहाँ हामीभित्र लुकेर बस्न सक्नुहुन्न, उहाँ हाम्रो जीवनबाट देखिनुहुन्छ।